प्रविधि मैत्री सिकाइ समीक्षा बैठकका श्रद्धेय अध्यक्ष शिक्षा शाखा प्रमुख भूपराज पाण्डेज्यू, यसै गरी सहायक शिक्षा अधिकृत अमर सर, हाम्रो प्राविधिक सर लगायत शिक्षा शाखाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण प्रह साथीहरू, आजको यो समीक्षा बैठकमा सिकाइ के भइरहेको छ भन्ने कुरामा सिकाइ अनुभवको कुरा गर्दा हामीले प्रारम्भिक किसिमका सबै शिक्षकहरूलाई तालिम दियौँ। शिक्षकहरू उत्साहित हुनुहुन्छ। हामी प्रविधि मैत्री सिकाइ स्मार्ट बोर्डहरू आइसकेपछि, सामग्री बनाउने तालिमहरू लिइसकेपछि हामीले सफलताका साथ यो कामलाई पूर्णता दिन्छौँ, सिकाइलाई फलदायी बनाउँछौँ, विद्यालयको नतिजालाई गुणस्तरीय बनाउँछौँ भन्ने प्रतिबद्धता शिक्षक साथीहरूबाट मैले प्राप्त गरिरहेको छु। मेरो अनुभवमा सरहरूले अघि भने जस्तै हो, यसको निरन्तर प्रयोगको लागि शिक्षकहरूमा प्रशस्त मात्रामा यो चलाउने सिप हुन पर्यो। अनि यसै गरी यसको सुरक्षाको पक्ष पनि यसमा जोडिएको छ। यो प्रहरको निम्ति चुनौती छ र थप यो प्रोजेक्टबाट प्राप्त नहुने केही सामग्रीहरूको जोहो हामीले कसरी गर्ने भन्ने बारेमा प्रहरको चिन्ता नै यसैमा छ। यो एउटा गोल्डेन अपर्च्युनिटी, सुनौलो चाहिँ अवसर पनि हो। किन भन्दा शिक्षा शाखा भूपराज सर लगायत यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले यो प्राप्त गर्न प्रयास गरेका थिए, तर हाम्रो चाहिँ एउटा प्रपोजल सफल रूपबाट यहाँहरूले प्रस्तुत गर्नुभयो, यो कार्यक्रम ल्याउनुभयो। धेरै ठुलो चाहिँ प्रोजेक्ट हो यो प्रविधि मैत्री सिकाइ। हामीले गोल्डेन अपर्च्युनिटी पाएका छौँ। अब यो गोल्डेन अपर्च्युनिटी पाउँदा यो कार्यक्रम राम्रो छ, यो ठिक छ, यो पाइयो, धेरै चाहिँ सामग्रीहरू पाइने भयो भनेर अहिले हामी चाहिँ अब एकदम बढी खुसी हुने, त्यो पाइयो भनेर चाहिँ बढी चाहिँ उत्साहित हुने, त्यो चाहिँ अलि समस्याको रूपमा भोलि देखिन सक्छ। किन भन्दा यो राम्रो हो कि होइन भन्ने कुरो अब हाम्रो हातमा आयो। शिक्षा शाखाले हामीलाई दिने भयो, प्रह साथीहरूलाई जिम्मेवारी दिने भयो। जब जुन दिन यसको आउटपुट आउला, राम्रो आउला, त्यो दिन बल्ल यो ठिक र राम्रो भन्ने कुरा चाहिँ पुष्टि हुनेछ। त्यसकारण अब हाम्रो हातमा आयो। अब हामीले चाहिँ यो दिने दातालाई अथवा हाम्रो यो चाहिँ मेहनत गरेर ल्याउने शिक्षा शाखालाई बढी बधाई त्यतिखेर चाहिँ दिनुपर्छ। अहिले उहाँहरूको पनि सक्षमताको परीक्षण भइरहेको छ। उहाँहरूले यो कार्यक्रम लगेर विद्यालयहरूमा लागू गर्न सक्नुभयो कि सक्नु भएन भनेर पनि उहाँहरूको मूल्याङ्कन हुँदैछ। त्यसकारण चाहिँ हेड सरहरू दिनरात खट्न पर्ने मैले देखेँ, मेरो अनुभव। अब यसमा के छ भने तत्कालीन समस्याहरू छन्। सरहरूले भन्नुभयो जेनेरेटर, अझ सरले थप्नुभयो एउटा चाहिँ सोलर पावर, वेयरिङ, नेट बिजुली, तालिम बेसिक, अब यो सामग्री निर्माण, सीसी क्यामेरा, त्यसपछि सुरक्षा बक्स। अब यो सरसर्ती हेर्दा त सरहरूले एउटा नर्म्स अनुसारको प्रपोजल पेस गरेर यो ल्याउनु भयो। यो हामीले सामग्री स्मार्ट बोर्ड लगायतका चाहिँ ई लाइब्रेरीका सामग्रीहरू, डिभाइसहरू प्राप्त गरिरहँदा त यी त हामीलाई त्यो प्रोजेक्टभित्रबाट हामीले प्राप्त गर्न कठिन छ। अब यी सबै हामीले चाहिँ जोहो गर्न पर्ने रहेछ साथी हो। त्यसकारण अब यो हामीले ल यो विद्युत छैन, विद्युत चाहिँ आउँदैन भन्नभन्दा पनि बरु ट्याक्क कति जेनेरेटर, कति पावरको जेनेरेटरले विद्युत अल्टरनेटिभ क्षमता दिने हो, त्यो चाहिँ हामी सबै मिलेर सातवटाले खरिद गरौँ सुलभ मूल्यमा। सोलरमा पनि हामी विचार गरौँ, किन भन्दा ठोस रूपबाट फेस नगरेसम्म समस्या समाधान हुन्न। त्यस्तै गरी वेयरिङ गर्ने कुरामा पनि जुन जुन विद्यालयमा छ हामीले अब एकमुष्ट हामीले पनि हाम्रो विद्यालयको ऊ हेरेर हामी यो साझा रूपबाट काम गर्दै जाउँ। नेट बिजुलीको निम्ति पनि हामी सबैले कुरा गऱ्यौँ भने हामी सुलभ रूपमा पाउन सक्छौँ, अथवा त्यस्तो कुनै त्यहाँका चाहिँ हाम्रा नेटहरू सञ्चालन गर्ने कम्पनीहरूलाई पनि हामी अनुरोध गरौँ सामूहिक रूपमा। अनि यस्तै गरी तालिम मैले त भनिदिएको छु साथी हो, मैले यसलाई कसरी चलाउने योजना बनाएको छु भित्रभित्र भने मेरोमा नि इङ्ग्लिस मिडियम छ, नेपाली मिडियम छ, एउटामा 3 सेक्सनभन्दा धेरै छ, 6 7 8 9 10 मा ती 3 सेक्सन छन् लगभग। यता कम्प्युटर इन्जिनियरिङतिरको जोड्ने हो भने 4-5 सेक्सन पनि हुन्छ। तर मैले अहिले फिस पनि तिर्न नसक्ने गरिबका चाहिँ बालबच्चाहरू, आर्थिक अवस्था अलिकति चाहिँ विपन्न भएका बालबच्चाहरू नेपाली मिडियममा पढ्ने हुनाले त्यो नेपाली मिडियमको 6 7 8 9 10 मा राख्ने विचार गरेको छु। त्यहाँ राख्दा मैले जो जसले 7 पिरियड पढाउनुहुन्छ तपाईँहरू पहिला त्यो चाहिँ तपाईँको कम्प्युटरको त्यो टाइप गर्नै नसक्ने, बटनहरू कहाँ छ भनेर थाहै नै नहुने, अनि त्यस्तै गरी गएर चाहिँ के दबाउँदा के आउँछ भनेर अलिकति बेसी ज्ञानै नभएको त्यस्तो सरहरूले हेड सरलाई जति फुस्काए पनि ए यो राम्रो हो, एकदम राम्रो भने पनि काम गर्नुहुन्न उहाँहरूले। मैले क्लियर भनिदिएको छु, तपाईँहरू सिधै जानुहोस् प्राइभेट इन्स्टिट्युटमा, पहिला बेसिक कुराहरू चाहिँ तपाईँहरूले सिक्नै पर्छ। तपाईँहरूले के के सिक्ने भन्दा मैले भनिदिएकै छु त्यहाँ तपाईँहरूले चाहिँ यो बेसिक अन्तर्गतको वर्ड, अब एक्सल कसरी गर्ने, त्यहाँबाट गएर यो स्लाइडहरू कसरी बनाउने, यो त सिक्न पर्यो। त्यो पढाउनु जति जानुहोस्, यहाँ चाहिँ अब हेडमास्टरलाई फुर्काएर केही प्राप्त हुनेवाला होइन भनेर मैले चाहिँ क्लियर भनिदिइ नै सकेको छु। त्यसकारण उहाँहरू पनि त्यो आफ्नो तालिम लिनेतर्फ चाहिँ एकदम चनाखो हुनुभएको छ। स्कुलमै सिक्नुहुन्छ भने ठिक छ, अब अलिकति पहिलेबाट मोडल स्कुल भएको हुनाले हामीसँग ल्याबहरू पनि छन्, सरहरूले सिकाउने व्यवस्था मिलाउँछु भन्ने कुराहरू आए। अब यो सिसी क्यामेराहरू पनि चाहियो। अब यहाँ म्याडमले भन्छ भवनै कक्षा कोठा नै भएन भनेर चाहिँ म्याडमले भन्नुभयो। कक्षा कोठा तत्काललाई अहिले त्यो समस्या समाधान गर्न त अप्ठ्यारो पर्ला, तर त्यसमा चाहिँ सेयरिङ गर्न के सकिन्छ भने होइन, कक्षा कोठै नभएर तपाईँले त्यहाँ लगेर चाहिँ फाल्ने हो भने भान्दाईलाई दिनुहोस्, अर्कोचोटि आउने तपाईँलाई दिन्छु म।
होइन, त्यसो त मान्दैन।
होइन, यो प्रस्ताव नै राख्न पाइयो नि, होइन, छलफल हो। तर हामी सातवटै विद्यालयले एकदम राम्रो देखाम, राम्रो देखाम, राम्रो देखाएपछि यसको निरन्तरताको निम्ति सरहरूले अहिले सङ्घीयमा हाल्नु भएको छ।
कुरा छैन पो भने सर, सत्य छैन भने।
3 करोड सरले भनिराख्नु भएको थियो, 3 करोडभन्दा धेरैको हालिएको छ। प्रदेशबाट अस्ति भर्खर प्रदेशको मुख्य सचिव आएको थिए, हामी कहाँ सबै ल्याबस्याब हेरेर गए, यिनीहरूले गर्लान् भन्ने विश्वास उनलाई परे। मलाई मङ्गलबार फोन गर्ने भनेको थिएँ, मैले फोन पनि गरेँ, मेरो अर्को काम पनि थियो। ठिक छ ल, तपाईँहरूले राम्रो चलाउनु भएको रहेछ त्यहाँ भनेर उनी पनि मक्का छन्। बस्न कति बस्लान्, तर हामीले त्यही किसिमले चाहिँ मोटिभेसन चाहिँ गर्न पर्यो र यसलाई चाहिँ सातवटै स्कुलले चाहिँ हाम्रो राम्रो बनाऊँ। अहिले राम्रो बनाउन सकिन्न भन्ने साथीहरूलाई त मैले अब अपर्च्युनिटी दिइहालेँ, मलाई दिनुहोस्, अहिले आउने कार्यक्रमको तपाईँहरूलाई दिन्छु, सट्टापट्टा गरौँ, मलाई चाहिँ राख्ने ठाउँ धेरै छ। मैले यो पनि भने, यो मैले फेरि भान्दाले सबै गर्ने भनेर भन्न खोजेको चाहिँ होइन है। अब यति कुराहरूको निम्ति एउटा विद्यालयले गर्न पर्ने भयो, जेनेरेटर, अब वेयरिङ, नेट, तालिम सामग्री, अनि यो सिसी क्यामेरा, अनि यो बक्स। अब बक्स कस्तो बनाउने, हामी सबैले बनाऊँ न 35वटा एउटा फर्निचरलाई भनेर, त्यहाँबाट गएर नट कसिदिउँ होइन, नट कसिदिउँ ट्याक्क चाहिँ मैले अगाडि एउटा सिसाको बनाउने भन्ने सोचिरहेको थिएँ, एउटा बनाउँदाखेरि चाहिँ उस्तै पऱ्यो भने 35वटा बनाउँदा एउटालाई 2000 3000 भन्दा धेरै नपर्ला होइन। अनि यति काम चाहिँ विद्यालयले साथी हो गर्नै पर्यो, गर्नै पर्छ। अब यसमा एउटा हाम्रो मत मिल्यो र अब सरहरूले गराउन सक्नुभयो भने त्यो टेन्डर गएको भन्दा बचेको पैसाबाट यो बनाइदिनु भयो भने अझ राम्रो, बचे नि पैसा। तर यो हामीले तत्काल सामान खस्नुभन्दा अगाडि नै गर्नुपर्ने भयो, यो पनि छलफल गरौँ, निर्णय गरौँ होइन। अब रह्यो दीर्घकालीन समस्यामा त आगामी वर्ष कार्यक्रम थप गर्ने कि नगर्ने, अहिले हामीले यही प्रुभ गरेर देखाउन सकेका छैनौँ, आउटपुटै निकालेका छैनौँ, अर्को साल अरू 50वटा देऊ भनेर हुनेवाला छैन। ल्याएर पनि काम छैन, यो सफल भएन भने ल्याएर त्यो धुलोमा चाहिँ गाजेर किन राख्ने हो र। त्यसकारण यो 5वटालाई सफल बनाऊ, जुन जुन कक्षामा राखिन्छ मिलेर राखौँ। त्यसकारण मैले अहिले नै यो हर्षित धेरै भएको छैन, यसबाट आउटपुट कति निकाल्न सकिन्छ भन्ने कुरामा चाहिँ म एकदम भित्री रूपबाट कसिएर लाएको छु। मैले यतिसम्म कि टिचरहरूलाई जा हो, हुन त मेरै आफ्नै कम्प्युटर इन्स्टिच्युट नि छ, मेरै आयो भने पनि 2000 पैसा आउला, नभए स्कुलमै पनि छ, जा सिकेर भनेर मैले चाहिँ सरहरूलाई निर्देशन दिइसकेको छु। र अर्को कुरो चाहिँ एउटा के छ भनेदेखि सरहरूले प्रयास गर्नुभएको छ, यो गोल्डन अपर्च्युनिटी हो। यसमा चाहिँ सरहरूले प्रस्ताव नराख्ने कुरो त हुँदै हुँदैन। त्यो बचेको पैसाबाट पनि यसैमा चाहिँ आवश्यक सामग्रीहरू किन्ने चाहिँ त्यो अलिकति हामीले के गर्नुपर्छ। जस्तै हाम्रो त ठेक्का जाँदा त बच्यो पैसा होइन, कति जति बचेको छ, 25 लाख बचेको छ। त्यो 25 लाख चाहिँ हामीले ल्याउन सक्ने हो भने यो जेनेरेटर सेनेटर यी सबैको व्यवस्था पनि हुन सक्थ्यो, एउटा स्रोत देखाउने कुरोमा। र यसरी जाम साथी हो, सबै मिलेर हामीले यो वर्ष आउटपुट देखायौँ भने अर्को एउटा गर्वको कुरो के हो भने यो वर्ष आउटपुट देखाएर अरू अरू जिल्लाबाट तपाईँ हाम्रा स्कुल हेर्न आयो भने गाउँपालिकालाई बाध्य पार्न सकिन्छ। हामीले थप कार्यक्रम अरू 5वटा थप, अरू 10वटा थप भन्न सकिन्छ। यसलाई सफल बनाऊ ल, धन्यवाद।